हामीसँग भएको स्टोरेजबाट करिब करिब हामी 6-7 दिनलाई चलाउन सक्ने अवस्थामा हामी एलपिजी ग्यासको कुरा गर्दा त्यति छ।
यो कुनै एउटा सानो चिया पसल होइन, सिङ्गो देश हो। यो देशसँग 6 दिनलाई ग्यास हुन्छ स्टक होइन जम्मा।
हजुर, एक्ज्याक्टली, हजुर।
यो सिङ्गो नेपाल भन्ने देशसँग ग्यासको स्टक 6 दिनलाई हुन्छ।
त्यो पनि चाहिँ प्राइभेट सेक्टरसँग मात्रै भएको चाहिँ भण्डारण हो, सरकारसँग यो कुनै पनि राख्ने संयन्त्र छैन।
हो, सरकारसँग कुनै संयन्त्र छैन राख्ने, हाम्रो असली हैसियतै त्यो।
एक्ज्याक्टली, हजुर,
भनेपछि जुन दिनबाटसम्म ग्यासका बुलेटहरू आइराखेका छन् ठिक छ, तपाईँ दिनुहुन्छ आधी ग्यास भए पनि, अब आधीबाट घटाउने मुडमा त हुनुहुन्न, 7.1बाट
हजुर, एक्ज्याक्टली। अहिलेको अवस्थामा हामी 7.1बाट घटाउने अवस्थामा छैनौँ अहिलेको परिस्थिति।
छैनौँ। तर जुन दिन त्यो बन्द हुन्छ, हामीले भारतमा देखिराखेका छौँ लाइन, त्यो दिनबाट तपाईँले पनि हात उठाउनु पर्ने स्थिति आउन सक्छ।
हजुर, पक्कै पनि। अब यो चाहिँ के भने हाम्रा आदरणीय उपभोक्ताज्यूहरूलाई सुसूचित गर्न चाहिँ असाध्यै जरुरी छ। यहाँले भन्नुभएको विषय चाहिँ असाध्यै सान्दर्भिक यस अर्थमा छ कि किनभने विश्वमै परेको जुन समस्या छ, जहाँबाट एलपिजी को क्रुडहरू आउँछ, जहाँबाट एलपिजी रिफाइन हुन्छ, त्यही देशहरूमा पनि समस्या भइरहेको अवस्थामा इन्डियाले आफैले पनि करिब करिब 70% त बाहिरबाट ल्याइरहेको अवस्थामा नेपाललाई कतिसम्म सप्लाई गर्न सक्छ?
तपाईँले अहिले 7.1 केजी ग्यास पब्लिकलाई दिइरहनु भएको छ।
हजुर।
के आयल निगमका जीएम साहबहरू, हाकिम साहबहरू, साहब भन्ने चलन छ नि त हामी कहाँ होइन, अधिकृत मन्त्रीज्यूहरू, सचिवज्यूहरूका घरमा पनि 7.1 छ कि उहाँ कहाँ भरिभरि सिलिन्डर पहिल्यै लिएर हजुर यो राखिबक्स्यो सङ्कट आइबक्सिन सक्छ भन्ने बक्सियो शासन चलिराखेको छ कि पब्लिकलाई मात्र 7.1 को लाइनमा लागेर उहाँहरूका घरमा चाहिँ पहिल्यै स्टक छ?